कत्रो कत्रो छ र खै सुकेको रहेछ त। ताजा भित्र त ताजै होला नि।
ताजा हो नि, ताजा त आफ्नै बारीकोले।
कतिको?
80 रुपियाँले।
कति महँगो आमामामा।
मलाई त महँगै छ।
50मा दिनु भन्नु न। 50मा।
50मा दिनु है दिदीले।
50मा दिनु भाइ।
50मा
मुला त्यसो भए 40मा दिनु नि त, आउँदैन भने। पदिना टिप्नु जानुपर्छ। भयो मलाई त उहिले साग पनि ताजा भए साग कस्तो यो त हुँदैन, यो त हुँदैन।
यो त हुन्न, यो यसोवाला साग त।
मसिनो साग भए कति मिठो लाग्छ मलाई। पदिना चाहिएको के अलिकति। आज दिउँसो सोच्दैछु क्या अलिकति चाउचाउ बनाएर खाउँ कि भनेर, सुप जस्तो। त्यो सुक्खावाला चाहिँ अहिले नखाने, त्यो सुप बनाएर चाहिँ र चाउचाउमा पदिना हाल्यो भने मिठो हुन्छ कि। यति भयो हुन्छ। गुड मर्निङ बाबु।
ल तेरो 20 रुपियाँ।
बाबुलाई खाजा हुन्छ नि।
बाबुले किन खाजा बिरामी लाग्छ नि बाबु।
80 रुपियाँको मुला। अब दौडिन जाने होला नि यतिखेर। अब जाउँ है, फटाफट रेडी हो है। उस जाऊ, मुखसुक अलिअलि पखाल अनि जाउँ है।
यस्तो थोरै
क्या राम्रो कलरको किनेछ ज्याकेट फेरि।
कलर राम्रो, अनि फेरि
अलि त आइज। तर यसमा अलिकति यो चाहिँ प्यारेट ग्रिन हो।
योभन्दा पातला जस्तो, यस्तै लामो,
यहाँ पनि पाइन्छ,
यो हामीले ठमेलमा किनेको अस्ति, ठमेल
राम्रो थियो।
यहाँ पनि पाइन्छ।
बजारमा, ठमेल मार्केटमा।
त्यहाँ म किनिदिन्छु,
खै टोपी कस्तो छ, तर कस्तो सफ्ट है, कस्तो राम्रो छ।
अब म उता जाँदाखेरि त किन्नुपर्छ।
किनिदिन्छु।
तँलाई त लुज भयो क्या अस्ति त अलिकति ठिक्कको थियो, अहिले त लुज भएछ, घटेछ नि यो। हो साँच्चै हो। हामीले कति फिक्का फिक्का कलर लाउने भनेर यो पालि चाहिँ चखिलो कलर लिएको के। यसलाई मैले
चखिलो ल्याएको सुगाको कलर,
राम्रो छ त कलर, रातो पो हुन्छ।
अनि ओरेन्ज पिङ्क भनेर, अनि रातो भन्ने हो त, रेड भन्नु परेन, रेड कलर त भन्नु पर्दैन।
आमा मैले यसलाई किन यो लिउ भनेको, मलाई मन परेको थिएन त्यो पिङ्क कलरको ज्याकेट। अनि त्यो ज्याकेट यसले त्यही कि मलाई त्यहाँ कस्तो आकाशी कलरको मन परिरहेको त्यो ज्याकेट नै, अरे पिङ्कै ल्याऊ कि पिङ्कै ल्याऊ भनेर अनि मैले पनि यो कलर छान्दिएँ यसलाई।
ए यसको बदला लिएछ त्यसले। मैले इन्डियामा हुँदाखेरि कुर्ताहरू यति धेर निकाल्नु लगाउँछ त्यो पसलवालाहरूलाई, अनि फेरि उसले मन पर्दैन, अनि मलाई 2-3 जोडी भिराइदिन्छ, आमा यो राम्रो छ यो लिनु न।
उसलाई मन नपरेपछि
मन नपरेपछि अब पसलवालाहरूले नराम्रो लाग्छ भनेर अनि त्यो
बाबु राम्रो छ।
फेरि जहाँ छिरेपछि उसलाई चाहिँ किनिदिनै पर्ने अरे, उनीहरूको पसलमा व्यापार गरिदिनै पर्ने अरे के।
अब म हिउँ खेल्नु जान्छु यसलाई लगाएर।
तर होइन, यो कलर त मलाई पनि मन परेको हो क्या आमा, त्यत्तिकै भनेको, तर कलर राम्रो छ।
राम्रै छ।
पछाडि
भित्रीपट्टिको हेर्दाखेरि मलाई
अब बुट लगाउने हो।
यो चाहिँ हाम्रो बुवा काट्ने मिसिन, 800 रुपियाँको किनेको थिएँ मैले।
पछाडि कस्तो लाग्यो?
2-3 वर्ष जति त भयो यो मिसिनलाई। एक वर्ष युज गरी टोपाल्यो, त्यसपछि गायब थियो, अनि फेरि मैले खोजेको यसलाई
यसको भित्र अर्को पनि स्वेटर आउँछ नि त, अनि यसरी पुरा भक्कै परेर लगाउँदैन नि त।
दराजको माथि रहेछ।
भित्र त्यो टक्कै टाइट स्वेटर लगाइन्छ, कोट लगाइन्छ, अनि हिरोइन बनेर यसरी हिँड्छ बुट लगाएर।
हिउँ खेल्न जान्छ।
वाह वाह,
ठिक छ, मोडलिङ गर्नु थाल्यो त यसले त। तेरो बुट त्यो राम्रो छ त कविता,
दुई लात दुईटा कुर्ताले छातीमा लात मारेको छ, दुईटा चप्पलले
लेदरवाला बुट नै भित्र
चप्पल पो रहेछ त है। हो नि।
हेलो।
छातीमा चप्पल बोकेछ हिरोनी पोली।
ल भयो है। बाबुलाई खाजा के बनाउने आमा?
ए म बनाउँछु, बिर्सेछु।
किनभने म त बाहिर पोचाहरू लाउने छ कि आज धेरै धुलो धुलो के बनाउने हो?
एकछिन बस्नुहोस् न, एकछिन बस्नुहोस्, के म बनाउँछु, म बनाउँछु।
हामी चाहिँ चियाहरू खाइसक्यौँ। तर राम्रो छ कविता ज्याकेट, एकदम सफ्ट सफ्ट खालको,
मलाई त कलर भन्दा त्यो
अनि कलर पनि राम्रो छ के। हाम्रो राजा रेडी भइसक्नु भयो होइन। आज त सन्चो छ नि, खोकीको औषधि किन्नुपर्छ पर्दैन?
पर्छ बाबु।
पर्छ कि पर्दैन? यता हेर न, पर्छ पर्दैन? फास्ट बोल्ने, चर्को बोल्ने है, जस्तो हामी बोल्छ त्यस्तो बोल्ने।
तेल लगाऊ बाबु, तेल
म्याउ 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 गर्ने होइन, बिस्तारै नबोल्ने। माइकै चाहिँदैन देखेछ हामीलाई बोल्दाखेरिमा।
तेल लगाउनु पर्छ कि पर्दैन?
बाबुलाई खाजा बन्दैछ। के हो? हिङ हो?
हिङ हो,
होइन, हिङ त्यो खाना दालमा हाल्दा ठिकै हो, डाइरेक्टली सुँग्दा त अलिकति हुन्छ नि त।
Good for health.
पहिला पहिला हिङ खायो भने हिङ खानु हुँदैन, दाँत झर्छ भने होइन, अहिले त दालहरूमा हालिन्छ नि।
म त अहिले पनि त्यस्तै भन्छु।
पेट सफा हुन्छ अरे यसले, राम्रो हुन्छ अरे।
बाबुलाई हालिसकेको हो।
यस, प्याक गरिसक्यो।
ससको बट्टा हिङ हिङ खाली गरेर
पुरानो खाली गरेको के
दुईटा बट्टा खाली भइसकेछ त। तर हामीले सबै चिज युजमा ल्याउँछौँ।
एउटा हो।
अस्ति डिडिसीबाट त्यो यसले के ल्याएको थियो, मिल्कवाला होइन, मिल्कसेक ल्याएको, त्यो बट्टा पनि मैले दुध बोक्ने गरेको छु।
मिल्कसेक फ्रेस।
सब चिज युजमा ल्याउनुपर्छ। ल सकेसम्म चाहिँ चलाउने हो। त्यस मौसम पनि यस्तो भइरहेछ, पानी पर्ला जस्तो छ खै, चिसो चिसो। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अहिले चाहिँ 11:30 भइसक्यो। मैले चाहिँ खाना के भन्छ तताउनु राखेको छु अनि मैले चिया पनि पकाएर खाइसकेँ। अनि खाना चाहिँ अब अस्ति पनि भने है, हाम्रो बिल्डिङमा यताउता काम चलिरहेको हुन्छ, अनि त्यो भएर अरूमा बत्ती नगए पनि हाम्रोमा एकछिनको लागि भए पनि बत्ती काटिदिन्छ क्या। त्यो भएर चाहिँ फेरि अहिले चिसो खाना खानु पर्ला भनेर चाहिँ मैले खाना तताउनु राखेको छु। अनि मेरो काम भनेको आज मेरो अर्जेन्ट छैन, त्यही सिलाएकोहरूलाई मैले हातको कामहरू गर्छु। अनि कटिङ अर्को सकिसकेछ मेरो, त्यो हातको कामहरू सबै गरेर आइरन गरेर टक्क राखेर त्यसपछि बल्ल कटिङ गर्छु। फर्स्ट नम्बर चाहिँ मेरो यहाँ लुगा मिलाउनु पर्ने छ, अलिकति त्यता मिलाउने छ, किनभने त्यहाँ राखेको कपडाहरू सकिसक्यो कि खाली खाली लाग्दैछ। अनि त्यो भित्र राखेकोहरू निकालेर त्यहाँ झुन्डाउनु पर्ने छ मेरो। अनि त्यही छ। अनि मेरो खाना तातेपछि चाहिँ पहिला नम्बर चाहिँ म खाना खान्छु। त्यसपछि आजदेखि चाहिँ मैले हल्का तातो लुगा निकालेको छु। मलाई हिजो अस्तिको दिनदेखि चाहिँ अलिअलि जाडो हो कि जस्तो लागेको, त्यो पनि अझै स्वेटर निकालेको छैन, कहाँ छ भन्ने नै थाहा छैन स्वेटर। मैले भिडियोको बिचमा चाहिँ सानो माइली बहिनीको भिडियोको क्लिप राखेको छु। अनि के भन्छ उसको उताको नागरिकता पाएको, उताको सिटिजनसिप पाएको चाहिँ मैले भिडियो राखेको छु क्या अहिले। अनि पहिल्यैदेखि चाहिँ अब त्यहाँको नागरिकता लिने कि नलिने यस्तो ऊ भइरहेको थियो कि, अनि त्यो भएर अहिले आएर चाहिँ लियो। टिआर पिआर सबै पहिल्यै भइसकेको, धेरै वर्ष अघि। ऊ गएको त 16-17 वर्ष भइसक्यो नि त त्यहाँ बसेको। अनि फेरि हामीलाई त कस्तो अब उताको नागरिकता लिँदाखेरिमा यताको नागरिकता त्याग्नुपर्ने भइरहेको थियो नि त। अनि कस्तो अस्ति नै पाउँदाखेरिमा अनि कस्तो यो अहिले यो उसलाई पाएको चाहिँ अस्ति भाइटिकाको दिनमा हो। अनि हामीलाई कस्तो नमजा पनि नरमाइलो पनि लागिरहेको थियो, एक तर्फले खुसी पनि लागिरहेको थियो, एक तर्फले चाहिँ हामीलाई एक तर्फबाट चाहिँ नराम्रो लागिरहेको थियो कि, किनभने अब यहाँको नागरिकता त्याग्नुपर्छ उता, अब यहाँ आउँदाखेरिमा पनि अब भिसा लिएर यताउता गरेर आउनुपर्ने हुन्छ होइन। त्यो भएर खुसी पनि थियो अनि दुःखी पनि थियो कि हामी चाहिँ। अनि मैले अस्तिबाट यो क्लिप चाहिँ राखौँ भनौँ भन्ने भइरहेको थियो, तर राखेको थिएन कि। अहिले चाहिँ जे होस् अब बहिनी पनि उताको अस्ट्रेलियन नागरिक भइसकेको छ। अनि मैले चाहिँ राखौँ कि नराखौँ, भनौँ कि नभनौँ पनि भएको थियो। अब के भन्छ, अब आफ्नो बिहानदेखिको रातिसम्मको रुटिन सबै देखाइराखेको हुन्छ, आफ्नो के भइरहेछ दिनभरिमा, के भइरहेछ, बहिनीहरू आउने जाने हाम्रो फ्यामिलीमा के भइरहेछ सबै चाहिँ देखाइरहेको छु भनेपछि यो कुरा पनि भन्छु भनेर अब हाम्रो युट्युब फ्यामिलीलाई होइन, किनभने हजुरहरू पनि हाम्रो फ्यामिली जस्तै लाग्छ र सुनाउँछु भनेर चाहिँ। अनि भिडियो अलिक दिनदेखि अहिले म यो क्लिप राख्छु भनेको चाहिँ 3-4 दिन भयो कि, तर भनौँ कि नभनौँ यस्तै भइरहेको थियो। अनि अहिले चाहिँ भनिहालेको, त्यो भएर अब मेरो बहिनी चाहिँ खोइ आउनु चाहिँ अब कहिले आउँछ होला, योपालि त्यही कामहरू थियो, नै त योपालि आउने भनेको थियो ऊ। अनि त्यसैले त्यो क्लिप पनि राखेको छु, हेरिदिनु होला साथीहरू। त्यति भन्दै म चाहिँ खाना खान्छु कि, अघि अरू के भनौँ ल, पहिला म खाना खान्छु है, अरू कुरा पछि गरौँ ल। अब
Citizens. Bina Devi Tamang.
Sorry.
Shen Jie Tong. Juan Esteban Uran Mazo. Van Tuan Vu.
Ling Ling Wong. Ke Sin Yuen. Shui Yuen. Li Ye. Ladies and gentlemen, please welcome our newest Australian citizen.
आज दिउँसोको खाना मैले बनाउँदैछु रातो दाल, झानेरा र अन्डा। अन्डा बनाएँ अनि हिजोकै गुन्द्रुकको तरकारी छ अनि भात, मसलावाला दाल। आज मैले गुन्द्रुकको झोल बनाउँदैछु। टमाटर र गुन्द्रुकको झोल त भात खाने, तातो तातो जाडो छ आज। अब खोइ त्यस्तो जाडो त छ कि छैन, तर म बेलुका नुहाएको त्यही भएर चाहिँ मलाई जाडो भएर तातो तातो भातसित गुन्द्रुकको झोल खाने। आहा, मिठो बास्ना आयो घिउको पनि, घिउ हालेको थियो, मिठो बास्ना आएछ।
म चाहिँ एकछिन दूरसञ्चार जाँदैछु, त्यहाँ चोकमा को भेट्न आउनु भएको छ मलाई, म धेरै खुसी छु। अब म लिएर आउँछु अनि देखाउँछु हजुरहरूलाई है त। म जानु लागेको यतिकै राखिदिन्छु म अहिले, यहाँ साँचो लाउँदैन म, त्यहीँ नजिकै हो क्या। म त पुगेर कहाँ हुनुहुन्छ दिदीहरू? खै दूरसञ्चार चोक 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 चोक। हेलो,
सन्चै हुनुहुन्छ?
ठिक छ दिदी, के छ? ठिक छ, नमस्ते, आउनुहोस् आउनुहोस् आउनुहोस्, कति खुसी लाग्यो नि दिदी।
हजुर। ल ल, कसम म नि के भन्छ काठमाडौँ गएको बेला चाहिँ बहिनीसँग चाहिँ भेट्छु भनिरहेको थिएँ मैले, अनि त्यही भएर चाहिँ गएको।
आउनु हो, ए आउनु चाहिँ भेट्यौँ। यो हाम्रो यही चोक हो, यहाँ आएपछि हामी भेटिहाल्छौँ। आउनुहोस्,
ए ल ल हुन्छ।
कस्तो खुसी लागेछ।
यो नानीहरूलाई ल्याइदिएको
ल ए आमा, thank you.
मन लागेको थियो।
हामी दिदीको भिडियो हामी बनाइहाल्यौँ न त यहाँ।
यताबाट बनायो भने फेरि मेरो एउटा दाँत जस्तो आउँछ कि है, राम्रै आउँछ।
हो, हाम्रो आमाले जस्तो के यतापट्टिबाट नबना न, मलाई कत्रो त्यो के हनुमान जस्तो आउँछ अरे यताबाट बनायो भने, अनि अगाडिबाट बनाउनु
अस्ति है आमाले भन्नुभएको थियो नि, अस्तिको उयोमा भिडियोमा भन्नुभएको
त्यस्तो के। कति राम्रो झोला रहेछ, सिस्नोको झोला है यो। हो हो, ए सरी सरी, गाँजै भन्नु लागेको थिएँ मैले कि यहाँ देखेर सिस्नो अरे कि यहाँ।
गाँजाको। गाँजाको। कति वर्ष भयो यो नि किनेको।
त नि फेरि आउनुपर्छ है दिदी, फेरि अब रमाइलो गर्नुपर्छ है।
ल ल हुन्छ, हजुर हुन्छ ल।
हुन्छ दिदी।
अब बेलुकाको खाजा बन्दैछ हाम्रो रोटी, सुक्खा रोटी। कति सेतो रोटी त है आमा,
नयाँ पिठो रहेछ अलिअलि।
नयाँ पिठो एचएमै हो नि।
अँ, नानीले पनि आजको कति मिठो आमा भन्दै थियो।
ए हो, नानीलाई नुहाउने अब।
अब चाहिँ निस्किन लागेको साथीहरू, अब चाहिँ प्याक गर्नु पऱ्यो नि त यहाँ सामानहरू। यहाँबाट म सामानहरू पोकापाकी निकाल्नुपर्छ कि यहाँबाट, किनभने बत्तीको त्यो ऊ छ नि त यहाँ बन्द गर्ने ठाउँ, त्यसको लागि चाहिँ एक हातले हुँदैन रहेछ। मैले सोचेँ भिडियो बनाउँदै निकाल्छु, यहाँ धेरै सामान भयो अनि क्यामेरा बन्द गरेर मात्रै निकाल्नुहुन्छ। अब चाहिँ म साथीहरू घर जान्छु, घर गएर भेट्छु। के भन्छ, मैले गर्नुपर्ने हातको कामहरू गर्ने चार्जहरू थियो, त्योहरू मैले गरिसकेँ। आइरन बाँकी छ, बिहान आएर गर्छु। अनि कटिङ गरेँ मैले 1 2 3 4 4 5 5 जोर मैले कटिङ गरेँ। अनि अब चाहिँ म निस्किन्छु अनि घर गएर भेट्छु साथीहरू। म चाहिँ आइपुगेँ। आज खानामा केही छैन खासै। मेरो मनपर्ने, मलाई मनपर्ने रातो दाल, मुला साग, एकदम सिम्पल खाना। त्यो पनि आमा र मैले मात्रै खाँदैछु। अनि एउटा तरिका देखाइदिन्छु यहाँ, मोबाइल हेर्ने तरिका उठेरै देखाउँछु है। यसरी किन बस्छ होला बच्चाहरू, आधी झुन्डेर, आधी खुट्टा माथि आधी खुट्टा तल, किन हो? क्योंकि हम बच्चे हैं भन त बाबु, हो
इससे बहुत मजा आता है।
मजा आता है। म पनि एक दिन ट्राई गर्छु है यस्तै बसेर। अहिले एकछिनमा खाना खाएपछि, खाना खाएपछि चाहिँ म यस्तै बसेर ट्राई गर्छु।
एक दिन होइन, एकछिनपछि
अहिले बल्ल ठिक बसेँ है बाबु। 1 घन्टाको लागि फोन दिएको छु, नानीलाई 1 घन्टा, बाबुलाई 1 घन्टा। खाना खाइसकेको र यिनीहरूले खाना खाइसक्यो र? ल अब म खान्छु अब आमा र म। हामी चाहिँ यहाँ कोरियन मुभी हेर्दैछौँ। अनि बाबु के, बाबुको नङ यहाँ यस्तो खतरनाक नङ, कस्तो हरियो नङ हो। यता गर न सिधा हात, यो त भूतको नङै हो क्या। बाङ्गो टिङ्गो हेर न त्यहाँ, यता हेर त, अलि उता गर न। यो त मैले यसमा सबै नआउँदो रहेछ क्या फोन, मेरो फोन चार्ज लगाएर आएको। नाखुन यता आमा निदाउनेवाला छ। अब
निदा छैन है।
यसको बुन्ने स्टार्ट भयो फेरि, खोज्दैछ त्यहाँ के के। खोइ अस्तिको कतिवटा बुने त नानी? दुईटा? खोइ त झुन्डा, अब के अर्को पनि बुनेर झुन्डाउने? यो कति राम्रो रहेछ।
कति राम्रो देखियो त।
अघि तिनवटा थियो कि हो, अब त पाँचवटै पलाएछ। अलिक यस्तो बन्द गर न, होइन मतलब यस्तो गर न, यस्तो गर भनेको के?
यस्तो गर न, यस्तो गर। मैले पलाइदिएको नि।
ओ नङ पनि कस्तो छ पुस्किने रहेछ। भयो भयो। हिजो चाहिँ भिडियो एन्ड गर्नु के भन्छ बिर्सेछु। हामीले त्यही मुभीहरू हेऱ्यो, त्यसपछि सिधै हामी त यताउता गरेर सुत्नु गइहाल्यो कि। अनि त्यसपछि भिडियो एन्डै गरेन। अनि आज गर्दैछु। एलएम घले दिदी आउनुभएको थियो भेट्नुलाई, उहाँको हस्बेन्ड पनि। अनि कति खुसी लाग्यो क्या मलाई त, युट्युबमा देखिरहने मान्छे होइन, छेउमा आएर गफ गर्दा भेट्दा खुसी लाग्यो। उहाँ दाइलाई भेट्दा पनि दिदीलाई पनि खुसी लाग्यो। अनि बच्चाहरूलाई खानेकुरा ल्याइदिनु भएको थियो। अनि हाम्रो बाबुले हिजो राति पनि एक प्याकेट खाइसक्यो।
आन्टी अङ्कल खानेकुरा ल्याइदिनु भएको
मिठो लाग्यो।
लाग्यो।
अघि बिहानदेखि खै त thank you भन्ने होइन अङ्कल आन्टीलाई खानेकुरा ल्याइदिनु भएको भन्दै थियो। अनि मैले सोचेँ फेरि त्यही भएर पनि खास भिडियो बनाएको के मैले। ल ल